वर्षौंदेखि पुल नहुँदा गुड्रुङ खोलामा जोखिमपूर्ण यात्रा गर्न बाध्य अर्घाखाँची कपिलवस्तु सीमा स्थित टिक्करी गाउँका स्थानीयले अब भने पुलबाट आवत जावत गर्न पाउने भएका छन्। सिद्धगङ्गा नगरपालिकाको सक्रियतामा लुम्बिनी प्रदेश सरकारको झण्डै 8 करोड लागतमा चालु आर्थिक वर्षमा गुड्रुङ खोलामा पक्की पुल निर्माण सम्पन्न हुन थालेपछि स्थानीय बासिन्दाको पुलबाट यात्रा गर्ने वर्षौंदेखीको सपना पुरा हुने भएको छ। एक रिपोर्ट। जब आकाश गर्जिन थाल्छ, कपिलवस्तु र अर्घाखाँचीको सिमानामा पर्ने गुड्रुङ खोलाको टिक्करी ढुङ्गेसरा गाउँका स्थानीयको होस नै गुम्ने गर्दथ्यो। किनभने वर्षौंदेखि खोलामा पुल नहुँदा यहाँका स्थानीय जोखिमपूर्ण यात्रा गर्न बाध्य हुँदै आएका छन्। खास गरी वर्षायाममा खोला तर्न निकै कष्ट हुने गरेको स्थानीयको अनुभव छ। तर अब भने गुड्रुङ खोलामा पुल बनेसँगै हिजोका दुःख हट्ने भएपछि उनीहरू फुरुङ्ग रहेका छन्।
बनेपछि त सजिलो हुन्छ। खोला पहिला अब खोलोबाट हिँड्नु पर्थ्यो, अब अप्ठ्यारो थियो, यता बाटो पुलै पुल हिँड्न पर्थ्यो। अब यो पुल बनिसकेपछि त सहज भयो नि, ढुङ्गेसरा, माझाखाडा, टिक्करीको लागि सबैलाई सहज भयो।
हामी पुल नआउँदाखेरि धेरै दुःख थियौँ, अहिले हामी धेरै खुसी छौँ। किन भन्दाखेरि हाम्रो अब यो पुल बन्यो निर्माण, अब यहाँ यसो यतिकन बनिदिएको हामीलाई धेरै सहज हुन्थ्यो, तैपनि बन्दैछ।
सिद्धगङ्गा नगरपालिकाको सक्रियतामा लुम्बिनी प्रदेश सरकारको झण्डै 8 करोड लागतमा पक्की पुल निर्माणको काम अन्तिम चरणमा पुगेको हो।
पुल विगत लामो समयदेखि अब बनाउने क्रममै थियो। अहिले चाहिँ धेरै हदसम्म सम्पन्न हुने तर्खरमा छ। यो पुल बनिसकेपछि सिङ्गो सिद्धगङ्गा लगायत अर्घाखाँची एउटा सुविधा सम्पन्न हुने चरणमा छ।
गत आर्थिक वर्षदेखि लुम्बिनी कन्स्ट्रक्सन प्राली अर्घाखाँचीले चालु आर्थिक वर्षमा पुल सम्पन्न गर्ने जिम्मा पाएको सडक पूर्वाधार कार्यालयले जनाएको छ। यस पुलको लम्बाइ 75 मिटर, चौडाइ 11 मिटर रहेको छ। पुल सुचारू भएसँगै कपिलवस्तुको बुद्धभूमि र सिद्धगङ्गा नगरपालिकाका स्थानीयको सिधा सम्पर्क जोडिने मात्र नभई दैनिकीमै परिवर्तन हुने देखिएको छ। विकास पञ्चाडे, बुद्ध आवाज टेलिभिजन, कपिलवस्तु।